चाहिँ अब जस्तोसुकै कठिन परिस्थितिमा पनि काम गर्न तयार हुनुपर्छ। त्यो दिन पनि हामी त्यही बराबर पानी हुँदा पनि हामी चाहिँ फर्स्टमै आएर चाहिँ घटनास्थलमा हामीले चाहिँ सर्च कार्य गऱ्यौँ होइन।
सहज त त्यस्तो छैन, धेरै नै अब सोचेको भन्दा चाहिँ धेरै नै गाह्रो छ। अब यो खोला चाहिँ युजल्ली चाहिँ तपाईँको चाहिँ अब लो फ्लोमा चाहिँ 150, 200, 150सम्म भ्यालोसिटी हुने खोला हो। अहिले चाहिँ 1300-1400 छ।
आएको जुन क्यामेरा छ,
क्यामेरा भन्नु मिलेन सर, यसलाई क्यामेरा होइन, यो चाहिँ खासमा चाहिँ क्यामेरा भन्दा नि यो चाहिँ साउन्डिङ वेभ फाल्ने चाहिँ एउटा इन्स्ट्रुमेन्ट हो। यसले चाहिँ वेभ फालेर चाहिँ आफ्नो पाथमा मात्रै ट्रेस गर्छ क्या, यसले पाथमा ट्रेस गरेर चाहिँ ग्राफ सो गर्छ।
भित्र डुब्नु पनि भएको छ। उहाँहरू त गर्ने त उहाँहरूले गर्ने सङ्घर्ष त गर्नुभएको छ, आफ्नो ज्यानै फालेर नै गर्नुभएको छ। ज्यानै फाल्ने कुरो त भएन, हुने कुरा त भइसक्यो।
दर्शकबिन, रहर होइन बाध्यता हो, देख्न सक्छौँ।
र तपाईँ सञ्चारकर्मी जो खट्नु भएको छ तपाईँहरूलाई म सल्युट पनि गर्न चाहन्छु।
20 फिट जति चाहिँ लगभग घटेको छ भनौँ न।
त्यो झोलुङ्गे पुलको तारै होइन त
हो, यो पुरानो झुलुङ्गे पुलको एउटा यो तार रहेछ। यसलाई चाहिँ घटना भएको दिन चाहिँ
पनि आज तपाईँहरूको निकै कठिन पूर्वक कठिनको साथ पनि प्रयास हुँदैछ। आज केही सम्भावना छ?
अब हेरौँ के हुन्छ। अब मेहनत एउटा चाहिँ आशा हो होइन, एउटा चाहिँ भेटिन्छ कि भन्ने आशा राखेर चाहिँ काम गरिराखेको छ।
नेपाली दाजुभाइ, नेपाली परिवार नदीभित्र छन् भनेर रात खटिरहनु भएको छ।
के गर्न सकिन्छ? हजुर
कार्य व्यस्तता, देशको रक्षा गर्ने, देशका नागरिकको रक्षा गर्ने एउटा पाटो भयो।
हजुर,
तर आफ्नै परिवार सम्झेर पनि तपाईँहरू गर्दै
एकदम एकदम देश, सबै देशवासी नै हाम्रो चाहिँ परिवार जस्तै होइन। नेपाल भनेपछि हामी चाहिँ अब देशको रक्षार्थ खटिएको मान्छे होइन, देश र जनताको लागि खटिएकै मान्छे हो।
रहर होइन।
हामी चाहिँ अब जस्तोसुकै कठिन परिस्थितिमा पनि काम गर्न फेला पर्न सकेन।
ल हेर्नुहोस्,
अब आजसम्म निरन्तर छ। अब विभिन्न ठाउँहरूमा अब एउटा दुईवटा एउटा दुईवटा लासहरू भेटिने क्रम छ, तर चाहिँ गाडी र ठुलो सङ्ख्यामा
तपाईँको क्यामेरामा कैद गर्न मिल्छ?
क्यामेरामा ठिक छ, गर्नुहोस् न के छ।
मानिसहरूलाई झट्ट हेर्दा चाहिँ सामान्य लाग्ने, यो कठिन देख्दा हामी नै थाक्यौँ सर तपाईँहरूको यो कर्म देखेर।
हजुर, यो यस्तै छ, माथिबाट हेर्दाखेरि एक किसिमको देखिन्छ, यो तल चाहिँ नदीको सतह भनौँ न, नदीको जहाँ नदी बग्छ त्यो ठाउँमा आउँदाखेरि चाहिँ अलिकति कठिन नै हुन्छ। अब माथिबाट हेरेको भन्दाखेरि तल आएर गर्दाखेरि धेरै कुराहरू होइन, टरेनदेखि लिएर पानीको बहाव अनि यहाँको चाहिँ जियोग्राफी, नदीको चाहिँ एनाटोमी, धेरै कुराहरूले चाहिँ असर गर्छ। अब यो
आज घटना घटेको 6 दिन भइसकेको छ है, तपाईँहरूको खोजी कार्य जारी छ।
हजुर आज छैठौँ दिन हो। खोजी कार्य निरन्तर छ सर, निरन्तर छ। हामीले चाहिँ पहिलो दिन नै हामी चाहिँ सुरुवातमै जुन घटनास्थल छ त्यो ठाउँमा आएर आज तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ लट्ठा, यो झुलुङ्गे पुल, पुरानो झुलुङ्गे पुलको लट्ठामा त्यो लेभलमा थियो पानी। आज चाहिँ एकदम ठ्याक्कै त्यही तारलाई छोएको थियो, त्यति थियो।
त्यो तार ठ्याक्कै छोएको थियो सर।
आजलाई 15 देखि 20 फिट चाहिँ पानी अहिले आजको दिनमा चाहिँ अहिले कम छ। यसमा पनि अब हिजो पनि यत्तिकै हो, कहिले घटबढ भइरहेको छ। अस्तिदेखि चाहिँ घटबढ कहिले अलिकति बढ्ने कहिले अलिकति घट्ने काम ऊ चाहिँ भइरहेको छ।
जहाँ हामी थियौँ त्यहाँ चाहिँ नदी हुँदा पनि तपाईँहरूलाई यस्तो हिम्मत साहस कहाँबाट आउँछ होला सर?
यो यस्तो छ र अब हामीले चाहिँ त्यो हिम्मत भन्ने कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि हामीलाई चाहिँ देश र जनताको लागि खटिसकेपछि र कसैलाई चाहिँ बचाउन या कसैलाई चाहिँ सेभ गर्न या कुनै चिज त्यो जुन चिज हुन्छ त्यसको लागि खटिसकेपछि हामीलाई चाहिँ अब हाम्रो चाहिँ हामी रिस्कमा छौँ भन्ने भन्दा पनि त्यो चिज चाहिँ हामीले कसरी हुन्छ जति सक्दो चाँडो पत्ता लगाउने या त रेस्क्यु गर्ने भन्नेतिर हाम्रो ध्यान हुन्छ। त्यही भएर हामी आफ्नो सेफ्टी पनि अप्नाएको हुन्छौँ, सेफ्टी अप्नाएरै जान्छौँ र अप्नाएर जाँदा जाँदै पनि कतिपय ठाउँमा चाहिँ अब सेफ्टी अप्नाउँदा अप्नाउँदा पनि कठिन र एकदम गाह्रो चाहिँ हुन्छ। तर
आफ्नै ज्यान पनि आफ्नै ज्यानलाई बाजी राखेर जानुहुन्छ सर।
खतरामा त्यसरी बाजी राखेर भन्दा पनि अब सेफ्टी अप्नाए पनि खतरामा पर्ने सम्भावना चाहिँ हुन्छ। जतिखेर पनि त्यो नदीमा आइसकेपछि खतरामा पर्ने सम्भावना हुन्छ। तर चाहिँ के हो त भन्दाखेरि हामीलाई भन्दा पनि त्यो चिज हामी चाहिँ जुन होइन जनताहरू यहाँ चाहिँ गाडी खस्यो भन्ने कुरा भयो, हामीले चाहिँ कुनै ठाउँमा लाइभ ऊहरू चाहिँ अट्किराख्नु भएको हुन्छ, त्यस्तो ठाउँमा उहाँहरूलाई सकेसम्म जति सक्दो चाँडो उद्धार गरौँ, या त यस्तो ठाउँमा चाहिँ कुनै ठाउँमा चाहिँ मान्छे डुब्नु भयो या त कुनै ऊहरू खस्यो, मान्छे डेड बडी छ भने त्यसलाई जति सक्दो चाँडो चाहिँ रिकभर गरेर सम्बन्धित पीडितको चाहिँ परिवारलाई चाहिँ हामीले ह्यान्डओभर गर्न पाएदेखि हामीलाई त्यो चाहिँ सन्तुष्टि हुन्छ। हामी त्यो कुरा सोचेर चाहिँ हामी चाहिँ यो काम गर्न चाहिँ हामीलाई चाहिँ त्यो कुराले चाहिँ मोटिभेट गर्छ।
एउटा चाहिँ आफ्नै परिवार सोच्नु हुँदो रहेछ है। लामो अनुभवका कर्मचारीहरू पनि हुनुहुन्छ होला यहाँ त।
एकदम एकदम हाम्रो यहाँ लगभग लगभग यही फिल्डमा चाहिँ 15-16 वर्षदेखि काम गर्नुभएको।
तपाईँ कति वर्ष भयो यही?
म 7 वर्ष भयो सर।
7 वर्ष भयो।
हजुर हजुर।
यो नदीमै हुनुहुन्छ तपाईँहरू?
नदीमै हुन्छ। कुनै कुनै बेला अब ट्रेनिङ या अन्य कुनै भनौँ न अन्य कुनै उहरूमा कमान्डमा पऱ्यो भने चाहिँ हामी अर्को ठाउँमा गएर, तर यो त्रिशुलीमै हुने भनेको चाहिँ यो चाहिँ डिजास्टर ट्रेनिङ अब म गरिसकेपछि अब प्रायः चाहिँ यो भनौँ न जुनसुकै ठाउँमा पनि यो ठाउँमा भएपछि यो ठाउँमा, नत्र अन्य ठाउँका नदीहरूमा अन्य ठाउँहरूमा बाढी आएको बेला अन्य ठाउँहरूमा खटिरहेको हुन्छ, जान्छु।
जानुहुन्छ। देशका कुनै पनि हर कुनामा र जहाँ पनि
हजुर हजुर हजुर, सबै ठाउँमा टिम छ, सबै क्षेत्रमा सबै ठाउँमा हाम्रो टिम हुन्छ, डिएम टिम हुन्छ। अब हामी चाहिँ अब जुन ठाउँमा हामी चाहिँ हाम्रो कार्यक्षेत्र पर्छ त्यो ठाउँमा चाहिँ हामी खटिन्छौँ सर।
घटना धेरै पटक घटिसकेको छ। यो घटनाले चाहिँ तपाईँहरूलाई यो घटनालाई कसरी सम्झिनुहुन्छ?
एउटा यो दुःखद घटना हो र अहिलेसम्म हामीले थाहा पाएको मध्ये एकदमै एउटा ठुलो र एउटा एकदम पीडादायी घटना पनि हो। एकैचोटि दुईवटा गाडीहरू लगभग 65 जना मान्छेहरू यो बेपत्ता भनौँ न यसरी चाहिँ नदीमा हराएको भन्ने चाहिँ अहिले विभिन्न डेड बडीहरू पनि भेटिरहेको छ। यो चाहिँ अहिलेसम्म मैले थाहा पाएको मध्ये एउटा ठुलो घटना हो। यति ठुलो सङ्ख्यामा क्याजुअलिटी भएको मैले त्यस्तो देखेको थिएन। अब एक दुईजना
उपकरणहरू के के युज गर्नु भएको छ अहिले तपाईँहरूले?
हामीले अब नर्मल्ली सुरुको दिनमा त्यति धेरै उपकरण युज गर्ने अवस्था भएन, करेन्ट र यो उसले गर्दाखेरि करेन्ट र यो मैले भनिसकेँ त्यो लेभलमा पानी थियो, त्यसले गर्दाखेरि हामीले म्यानुअल्ली नै सर्च गऱ्यौँ।
पानीको बहाव निकै छ।
विभिन्न हामीले चाहिँ हाम्रो स्थानीय स्तरमा उपलब्ध साधनहरू युज गरेर सर्च गऱ्यौँ। अनि दोस्रो दिनदेखि हाम्रो उपकरण अन्डर वाटर ड्रोन भयो एउटा सोनार।